5 मिनट रोकाइदिन्छ, धन्य ठोकेर मन पुगिरह नि। के गर्नु अब, रुन भएन है, आँसु देखाएर हिँड्नु भएन है। मनमा पीडा भए पनि बाहिर त हाँसो त मुस्कान त देखाउनु पर्यो। अझै म 15 मिनट। हरेक कुराहरू कि है, कस्तो कि एउटा सर्टेन टाइमको लागि मात्रै राम्रो हो कि पछि नराम्रो लाग्छ कि। हरेक कुराहरूमा एउटै नियम लागु हुन्छ कि, त्यही भएर हरेक कुरा एडजस्टमेन्ट गर्न सक्नुपर्छ। म चाहिँ मेरो सपना चाहिँ म आफै आफ्नै मिहिनेतले पुरा गर्न चाहन्छु कि सानो सानो के हो लाइफ भनेको चाहिँ एडजस्ट हो कि तपाईँले व्यवस्था गर्न सक्नु पऱ्यो कि लाइफलाई चाहिँ कसरी हुन्छ वाउ बनाउनको लागि चाहिँ है। एकदम कन्ट्रोल छोरा अहिले है, मोज मस्ती गर्नका लागि आउनु, कसैले कसैलाई यहाँ माया गर्दैन अहिले, सबै एकअर्काको स्वार्थसँग खेल्न। सबैभन्दा बेस्ट रिलेसन भनेकै आफ्नो फ्यामिली हो, त्यो अरू भन्दा आफ्नो रिलेसनै छैन गाइज मेरो।
Hello guys, welcome back to my new day vlog. So guys, I am 17 4 दिनपछि आएँ है म गाइज। अनि मेरो थोरै प्रब्लम आइरहेको थियो है मोबाइलको, के भन्नु भने थोरै भिडियो गर्ने बित्तिकै स्टोरेज फुल देखाइन्छ कि, अनि मन त लाग्छ नि भ्लग हान्नु, तर भइरहेको छैन गाइज। अर्को सानो मोबाइल छ है, अनि त्यसमा पनि हुँदैन कि, भिडियो क्वालिटी राम्रो आउँदैन नि। मोबाइल किनेको है, तर पनि किन्ने मात्रै भयो, बट त्यसको खासै राम्रो काम चाहिँ भएन। ठिकै छ, अब केही वर्ष, यो वर्ष त सक्दैन म किन्न है, पैसा धेरै खर्च हुन्छ, गएको फी हालेको छ। अनि फेरि अब सेनमन गएको लागि नि पैसा जम्मा गर्नुपर्छ नि त, अनि काम राम्रो छैन यो ठाउँमा, त्यही भएर अलिकति अब अर्को ठाउँमा आएपछि अफकोर्स किन्नेछु, बट अब यो एक वर्ष चाहिँ जसो तसो यही मोबाइलले मेन्टेन गरेर पकाउने चाहिँ गाइज। आशा त हजुर आरामै हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त हुनुहुन्छ, म पनि एकदम आरामै छु है। अनि हिजो काम थियो, बिहान पनि काम थियो, बिहान 6 बजीदेखि 12 बजीसम्म 11 बजीसम्म काम थियो। अनि म रुममा आएर खानासाना खाएर स्कुल गएको थिएँ, बेलुका पनि काम थियो। अनि भर 8 बजीतिर उठेँ, अनि फ्रेस भएँ, नुहाएँ, खानासाना खाएँ, बसिरहेको छु गाइज। अब पनि स्कुल जानु छ 1 बजीदेखि, अनि अहिले चाहिँ बसिरहेको छु नुहाएर हिटर तापेर, तातो भइरहेको यहाँभित्र। बाहिर चाहिँ लास्ट चिसो छ, आज -2 छ। अनि एकदम अब धेरै छैन, अब एकै महिना छ है हिउँ पर्ने, 2 हप्ता लगभग, 2 हप्तापछि फेरि गर्मी सुरु हुन्छ, यस्तो गर्मी सुरु हुन्छ। अनि एक महिना अनि त्यसपछि तिनको महिनापछि, तिनको महिना चारको महिनामा चाहिँ हामीले साइकल पाउँछौँ। साइकल पाएपछि त गाइज रमाइलो हुन्छ, किनकि जहाँ जाँदा पनि साइकल युज गर्नु पाइन्छ नि त। अहिले त जहाँ पनि हिँडेर जानुपर्छ गाइज, सुपा जानु पनि हिँडेर, काम जाऊ हिँडेर, गएको जाऊ हिँडेर है। 10 मिनट लाग्ने बाटो पनि, 10 मिनट लाग्ने बाटो 40 मिनट लाग्छ हिँडेर, यति हिँडाइदिन्छ कि। अनि बाटो चिप्लो छ है, बेसरी कुदेर हिँड्नु मिल्दैन, बिस्तारै हिँड्नुपर्छ किचिक किचिक लगाएर। अनि बस चढ्यो भने पनि बस अब पैसा पनि लाग्ने भयो है, झन् त्यसमाथि ढिलो पनि बनाइन्छ बसले, जाम हुन्छ नि त बाटो पुरा हिउँले, त्यही भएर बरु हिँड्दै जान्छु भन्ने, अनि हिँडेर छिटो हुन्छ। अनि अब गाह्रो त भइहाल्छ नि होइन, यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ हिउँले। गाइज कट्यो यो वर्ष, कटिहाल्यो, अब धेरै छैन, 2 हप्तै छ हिउँ खानलाई, अब 2-3 हप्ता छ लगभग। अनि त्यसपछि अर्को वर्ष, अनि एकै वर्ष कटेपछि अनि यो ठाउँ कहिले फर्केर नआउने गाइज, यो ठाउँ भन्नाले हिउँ पर्ने ठाउँ कहिले नजाने गाइज। अहिलेलाई बाई, म भेट्नेछु तपाईँलाई गएको जाने बेला। अहिलेलाई चाहिँ म टक्क फ्रेस हुन्छु, फ्रेस त भइसकेँ, खाना पनि खाइसकेँ मैले। अब म थोरै पढ्छु, पढ्छु भने होमवर्क सोमवर्क गर्छु। पढ्न त्यस्तै हो, पढ्न मलाई खासै जाँगर लाग्दैन हेर्नु है, त्यस्तो खासै मिहिनेत पनि गर्दिनँ म पढ्नलाई, अनि हल्का फुल्का पढिदिन्छु। अनि जापानिज भाषा अब बन्दैछ बिस्तारै, निहोङ्गो पनि पहिलाभन्दा त धेरै पनि धेरै इम्प्रुभ पनि भइसकेको छ है। पहिला त केही आउँदैन थियो, गाह्रो थियो पहिला त लास्टै। अनि अहिले चाहिँ बिस्तारै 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 समझ में आ रहा है गाइस। अहिले बाई बाई, अनि म भेट्नेछु स्कुल जाने बेला। अनि अहिले बाई, बाटोमा भ्लग हान्नुपर्छ कि, बाटोमा भ्लग हान्न मजा आउँछ, रुमभित्र मजै आउँदैन, त्यो केही देख्दै देख्दैन, अनुहार मात्र के हेर्नु होइन। त्यही भएर गाइस बाटोमा भेट्नेछु, बाई बाई। बाहिरको मौसम हेर नि त एकचोटि है, बाहिरको मौसम हेरौँ गाइस। गाइस म बाहिरको मौसम फाइनली यो चाहिँ यो अस्ति कति धेरै जमेको थिएँ, अहिले चाहिँ कम हुन लागिसक्यो यो है। चारैतिर हेर्नुहोस् चिसो छ बाहिर लास्ट है, हिउँ अब कम कम हुन लागिसक्यो बिस्तारै बिस्तारै। मान्छेको घरैभरि छतैभरि हिउँ हिउँ, जता पनि हिउँ हिउँ गाइस। चिसोले यस्तो चिसो सताउँछ नि, कहाँ छ ऊ। अब यो अस्ति अस्ति पुरै जङ्गल अब उ थियो नि त, हिउँले ढाकेको थियो नि त, अस्ति कति राम्रो देखाएको थियो बोटहरू, अलि हिउँले ढाक्यो, फेरि अब पलाउँछ यस्तो राम्रो हुन्छ कि, यस्तो राम्रो पलाउँछ गाइस। बाई बाई।
ल गाइस आजको वेदर चाहिँ यस्तो मिठो छ है, तर हेर्न यो हिउँ पुरै पग्लेर है पुरा पाचक पाचक हुन्छ कि, बाटो हिलो छ यस्तो है, अनि चिप्लिन्छ है बेसरी, यहाँ चाहिँ लड्छ।
कस्तो फोहोर देखाएको छ कि यो कालो कालो हेर्नु न। बट त्यो हिउँ पर्दा त्यति मजा आउँछ हिउँ खेल्नलाई। तर यो हिउँ हरेक कुराहरू के है, कस्तो कि एउटा सर्टेन टाइमको लागि मात्रै राम्रो हो कि, अनि पछि नराम्रो लाग्छ कि। हरेक कुराहरूमा एउटै नियम लागु हुन्छ कि, त्यही भएर हरेक कुरा एडजस्टमेन्ट गर्न सक्नुपर्छ। यो नराम्रो भनेर भयो त अब यहाँ यसलाई यसको त टाइम रहँदा त यहाँ रहदिनु पऱ्यो नि त, अनि आफू बिलाएर जान्छ फेरि। त्यही हो, लाइफ भनेको चाहिँ एडजस्ट हो कि, तपाईँले व्यवस्था गर्न सक्नु पऱ्यो कि लाइफलाई चाहिँ कसरी हुन्छ वाउ बनाउनको लागि चाहिँ है। राम्रो नराम्रो कुरा जे भए पनि त्यसलाई मेन्टेन गरेर राख्नु सक्नु पऱ्यो। त्यो लाइफ मैले राम्रो खोजेर मात्र पाउँदिनँ कतै होइन, म नराम्रो पनि कहिले पनि हुँदिनँ, किनकि राम्रो नराम्रोको सन्तुलन, दुःख सुख है, त्यो पीडा हाँसो खुसीको सन्तुलन नै जीवन हो, लाइफ हो। लाइफ is beautiful, but तपाईँको साथमा एकदम राइट पर्सन छ भने त्यो मान्छेले तपाईँलाई कहिले पनि भएन रुन चाहिँ कहिले दिँदैन, तपाईँलाई पीडामा कहिले पार्दैन, तपाईँलाई धोका कहिले पनि दिँदैन। मतलब मैले भने नि त, लाइफमा सबैभन्दा ठुलो पीडा भनेकै आँसु के, आँसु झर्नु, मन दुख्नु। कसै तपाईँले मन दुखाइरहेको छ है, त्यो मान्छेले आएर तपाईँलाई सरी मतलब त्यो गल्ती भयो भनेर तपाईँसँग बस माफी माग्यो भने तपाईँको मन पनि शान्त हुन्छ नि त। अनि यो मान्छेले अब जानी नजानी त हुँदैन नि त, जानेर यसको मन दुखाउनु भनेर त हुँदैन नि त। मान्छेको गल्ती हुन्छ, नजानिकनै हुन्छ है, जानिसकेपछि त्यो गल्ती दोहोऱ्याउँदैन नि। बट अब त्यो हरेक कुरा सिचुएसन हुन्छ कि, सिचुएसनसँग जुझ्न सक्नुपर्छ कि है। सिचुएसन कस्तो आउँछ, कुन सिचुएसनमा के गर्नुपर्छ भन्ने कुरा आफूलाई थाहा हुनुपर्छ। त्यही हो, लाइफ is so beautiful. म चाहिँ एकदम ह्याप्पी लाइफ त म यसरी जिरहेको छु नि है, साँच्चै नै आनन्द छ कि मेरो लाइफ चाहिँ एकदम चिल पाराले है। न खानाको टेन्सन, न लाउनको टेन्सन होइन, न केहीको टेन्सन। पैसा बिस्तारै कमाउँदैछु है, पढिरहेको छु, बिस्तारै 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 हुँदैछ गाइस। सानोतिनो कामहरूबाट स्टार्ट गरिरहेको छु है। अनि त्यही हो लाइफमा, अब अरू त के भन्नु है। जापानको आउमरी आइएछ, हिउँ खाइएछ, बसिरहेछ है। अब अरू त यस्तो कमाइ समय त्यस्तै हो। मन भतभत पोलिरह नि मलाई, भतभत मन पोलिरह नि, के गर्नु अब, रुन भएन है, अब आँसु देखाएर हिँड्नु भएन है। मनमा पीडा भए पनि बाहिर त हाँसो त मुस्कान त देखाउनु पऱ्यो नि। मान्छेले झ्याम झ्याम पैसा कमाउँदाखेरि आफू यहाँ हेरेर नाङ्गै बस्नु परेको छ। म त के गर्नु है गाइस है। अब एकै वर्ष छ कि यो ठाउँमा बस्नु, यो आले यो पाले गाउँमा बस्नु एकै वर्ष छ। एक वर्षपछि यसलाई थुकेर जाने हेर, यति दुःख छ यहाँ, बाफ रे बा, यति दुःख भएर पैसा पनि अलिकति कमाइने भयो हुन्छ नि। पैसा छ घन्टाको 1000 रुपियाँ दिन्छ है, कोठा भाडै 30,000 तिर्न पठाउँछ, गएको फी हाल 7 लाख महिनाको, वर्षको 7 लाख। अब चेयरम्यान गएको जानको लागि 8 लाख रेडी गर, फेरि गोसी गर्नलाई अब पैसा लाग्छ होइन, लगभग 2 लाख जति लाग्छ यहाँबाट अरू ठाउँमा सर्नलाई। अब त्यो अर्को ठाउँमा जान फेरि मान्छेहरू खोज है। पैसा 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 बिना केही हुँदैन लाइफमा हेर है। त्यही भएर तर ठिक छ, मलाई अलिकति राम्रो ठाउँ पाएको भए मैले खतरा पैसा कमाउँथेँ होइन। अब यहाँ पनि ठिकै भइरह, काम खासै गतिलो काम पाइरहेको छैन है। अनि बिस्तारै बिस्तारै हुन्छ भन्ने आश छ गाइस। मलाई त अलिकति ढिलो भइसक्यो है, अनि अलिकति कुद्न पर्ने हुन्छ मलाई है। जे होस् आजको डे चाहिँ वाउ छ कि, हल्का चिसो चाहिँ छ है। हिउँ हो नि त यो, चिसो हो नि त यो त हिउँ हो कि। बिरामी भइन्छ नि धेरै चिसो भयो भने त। तर स्ट्रङ चाहिँ भएन, आफूलाई कसरी हुन्छ सेफ चाहिँ राख्नुपर्छ है। यस्तो चिसोमा पनि मलाई रुगा खोकी लागेन के, रुगा खोकी अनि जस पावरफुल चाहिँ रहेछु भन्ने जस्तो फिल भयो मलाई। आमामा, -7 -8 पुग्ने चिसोमा त अनि म नेपालमा हुँदा गर्मी महिनामा टोपी लगाएर हिँड्ने मान्छे जापानमा आएर त यहाँ त अनि मेरो लागि त एउटा एकदम रिस्क फल्ने कुरा हो नि त्यो त, एकदमै रिस्कको कुरा थियो नि त। म लाग्थ्यो म बाँच्दिनँ कि why now, तर कसरी मेरो एनर्जी हरेक कुराहरू स्ट्रङ छ रहेछ भन्ने आफूले आफूले फिल भयो। बट त्यो मैले आफूले आफूले पनि त स्ट्रङ छस् भनेर दिनकै प्रोत्साहन गर्थेँ, मतलब मोटिभेट गर्थेँ। त्यही आफ्नो मोटिभेटले नै मलाई अझ यहाँसम्म पुऱ्याएको छ गाइस। अब भोलि योभन्दा अरू ठाउँमा पनि जान पाऊँ भन्ने आशा छ, जानु छ, सपना छ गाइस, पुरा गर्नुपर्छ बिस्तारै। म चाहिँ मेरो सपना चाहिँ म आफै आफ्नै मिहिनेतले पुरा गर्न चाहन्छु कि, सानो सानो गर्दै है। गाइस रातो बल्न आइसक्यो, म कुद्नु पर्ने हुन्छ, फेरि 5 मिनट रोकाइदिन्छ, धन्य ठोकेन कारण। ए यस्तो पनि हुने गाइस, रिस्क चाहिँ खतरै हुन्छ है। धन्य ठोकेन है।
ठिकै छ, केही थिएन। कभी कभी ऐसा होता है। मेरो हात गलिसक्यो गाइस। चिसो छ क्या, मौसम हेर्दा घाम लागिरह तर जाडो छ, हात चिसो भइरह। अनि अब के भन्नु म है, केही भन्न छैन अब गाइस। फाइनली मेरो हात चिसो भइरह पुरै। हाम्रो सेम्पाई त अगाडि आएर म जिस्काउँछु अहिले है, आउँदैछु है। लाज लाग्छ कि भ्लगै हाल्न त्यहाँनिर। अब के बोल्ने है, के भनेर आउँदैन भने म बालै दिँदिनँ कि। के भनिरह होला है अहिले पनि त्यहाँ। धेरै स्टोरेज छैन मेरोमा, अनि भ्लगै धेरै हान्न मिल्दैन कि, त्यही भएर अहिले बाई बाई। मलाई जिस्काउँछ कि, त्यही भएर मलाई त्यहाँनिर भ्लगै हान्न मन लाग्दैन कि। है के भन्ने यहाँ छ कि त्यो गएकोमा छु भनेको थिएँ, अनि म त
म गएकोमै थिएँ अहिले।
या त भरे आउँछु कि।
कहाँ हिँड्ने हौ त? हिरो है।
भयो। तपाईँले दिएको सर्टी स्वास है।
Hero.
Thank you, thank you दाइ यार। गाइस मलाई ढिलो भइसकेको छ, अनि अहिले कुदेन भने है फेरि गाना हान्छ अहिले, गएकोले चुकेको भयो भनेर है। गाह्रो छ नि हौ गाइस हामीलाई त। दाइले चुइकम दिनुभयो, केही भनेन तर जोक हानेन, तर लास्टै जोक हान्छ क्या तिनीहरूले आया भनेर। अनि चाहिन्छ है, मजाक पनि हुनुपर्छ। बट मलाई चाहिँ हरेक कुराहरू रेस्पेक्ट दिन मन लाग्छ। अनि यो चाहिँ दाइले दिनुभएको गिफ्ट हो क्या मलाई। भाइ तिमी के अरे के भन्नु है, मलाई यो गिफ्ट आएको सर्ट हो कि, बर्थडेको गिफ्ट त होइन कि, बट त्योभन्दा पहिल्यै दिनुभएको थियो भयो दाइले मलाई सानो, मलाई यो किनेको, तर मलाई सानो भयो, अनि कसलाई गिफ्ट दिउँ भनेर राखेको थिएँ, अनि तिमीलाई गिफ्ट दिन्छु है भाइ भनेर मलाई गिफ्ट दिनुभयो। र एकदम राम्रो छ सर्ट। गाइस अहिलेलाई बाई, टेक केयर, नेक्स्ट भ्लगमा भेट्नेछौँ। म धेरै भ्लग हान्न पाउँदिनँ किनकि मलाई गएको जानु ढिलो हुन्छ नि त, अझै म 15 मिनट हिँड्नुपर्छ अझै। यहाँबाट मासुको इत्ते का रोको मेनो कादो सिङ्गो वताते 8वटा सिङ्गो पार गर्नुपर्छ मैले, 8वटा। हाजुमेनो सिङ्गो वताते इत्ते अतो खावा म आरिमासु ने सोसिते। गाइस गाह्रो छ, हात गलिसक्यो मेरो यसरी है, पारी हिँडिदियो क्या हो। मेरो झोला चुट्यो, ए झोला चुट्यो, झोला चुट्यो। अब भ्लग हान्न पाउँदिनँ मैले। यस्तो राम्रो मौसम देखिरहेको छ है, wow guys, finally let's one guys back to my vlog. So guys म चाहिँ है गएकोबाट घर फर्किन लागेको छु अब है, काम छैन हेर है, माम पनि छैन दाम पनि छैन है। अब के भन्नु है तपाईँहरूलाई, सब ठिक छ मेरो है, अनि म एकदम आरामै कुशलै छु। अनि फाइनली हजुरहरूको हालखबर के छ भन्नुहोस्, मेरो एकदम सन्चै छु, म एकदम ठिकै छु है। अनि अब अरू कुरा के भन्नु है, जे होस् जापानको लाइफ चिल्लै भए खासै अब पैसा सैसा कमाएन हेर यहाँ आएर है। अब थोरै के केहरू बटुल्दैछु, मतलब अनुभव एक्सपिरियन्सहरू बटुल्दैछु। मलाई यो खेल्न मन लाग्छ कि यो सुकी मेरो सपना हो। यसपालि त मैले सकेन किनकि यसपालि मेरो गएको फी हाल्नु थियो नि त, अनि गएको फी हाल्नु थियो, अनि त्यसको लागि पैसा जम्मा गर्नु थियो, पैसा पनि खासै कमाइ हुँदैन, अनि जताभावी खर्च गर्न थाल्यो भने त अनि फेरि जान्छ नि त छोरा फेरि। के गर्नु अब, के गर्न सकेला कि भनेर आएको है, के गर्न सकिएन जापानमा आएर। आएको पैसा कमाउनु हो, बट पैसा भने जस्तो कमाइएन भन्नु खोज्या हो मैले, त्यस्तो गर्ने त केही छैन गाइज। त्यही अब युट्युबमा हल्का मिहिनेत गर्दैछु होइन, यसो मैले फेसबुकहरू पनि छोडेको धेरै भयो, 5 महिना हुन लागिसक्यो मैले फेसबुक टिकटक छोडेको है। फाइनली अब लास्ट महिना छ, 3 को महिना, त्यसपछि म फेसबुक टिकटक जहाँ पनि आउँछु गाइज, इन्स्टाग्राम पनि धमाका मचाउँछु भनेर के भन्नु, खालि धमाका मचाउने एनर्जी मसँग छ होला सायद। मैले 6 महिनामा त मिहिनेत गरिरहेको छु, थोरै थोरै भए पनि थोरै। अब माइन्डले यस्तो प्रोडक्सनतिर लैजाउँ कि है, माइन्डले कसरी हुन्छ एकदम एक्स्ट्रा के अब आउँदैन गाइज मलाई इङ्ग्लिस खासै। मबाट इङ्ग्लिस बोल्ने अपेक्षा नगर्नुहोस्, म नेपालीमा पढाउन हान्छु, निहोङ्गोमा पनि हान्छु, जापानिज भाषा पनि अब पेरा पेरा हुन लागिसक्यो, 1 वर्ष हुन लागिसक्यो नि त, 1 वर्षमा त अनि एनसानको इक्जाम दिएको अस्ति गुल्टी हाल्यो, 2 नम्बरले पुगेन। अब ध्यान दिने हो 7 महिनामा, त्यसमा चाहिँ हल्का अब मिहिनेत देखाउनुपर्छ। मिहिनेत त गरे हो है एकदम। मेरो हालत कस्तो थियो थाहा त्यो बेला? त्यो बेला मेरो हालत यस्तो थियो कि है, म पुरा एन्जाइटीले घेरिएको थिएँ कि, पुरा डिप्रेसनले।
थुनिएको थिएँ त्यो बेला, मलाई थाहा मलाई के भएको थियो है। बट अब सबैले आफ्नो दुःख ठुलो हुन्छ है, अनि त्यस्तो हो नि अब माया प्रेम गरेपछि होइन, अब मन त दुखिहाल्छ, त्यही भएको थियो मलाई पनि। बट तर अझै अहिले त निको भइसक्यो मलाई। अनि निको भइसक्यो भन्दा पनि मैले अब के भन्नु है, म एकदम डिप्रेसै भएको थिएँ कि एकदम यस्तो आमा कसम यार, साँच्ची नै मान्छे किन मर्छन् है। मान्छे भन्छ नि त केटाको लागि मऱ्यो, केटीको लागि मऱ्यो, त्यो होइन कि। जब कुनै मान्छेले साँचो मान्छेले साँचो मनले माया गर्छ है, प्रेम गर्छ, उसलाई नै आफ्नो सारा संसार ठानेको हुन्छ कि आफूभन्दा धेरै उसलाई माया गरिरहेको हुन्छ कि। अनि त्यही मान्छेले उसलाई त्यस्तो गर्दा त साँच्ची नै हो कि मलाई पनि फिल भएको थियो कि समुद्र हेर्दा हाम फालौँ, खोला हेर्दा हाम फालौँ होइन, बाटो यस्तो हेर्दाखेरि बाटोमा भ्याट्ट गएर गाडी खिचेर मारिदिउँ, त्यस्तो फिल आउँथ्यो कि मलाई पनि। बट अहिले चाहिँ है एकदम कन्ट्रोल छोरा अहिले है। अबदेखि मेरो लाइफमा यो माया यो प्रेम भनेको हुँदैन कि घृणा, माया भन्दाखेरि घृणा लाग्छ आजभोलि त। बट लाग्दैन मलाई कोही संसारमा सबै यहाँ मोज मस्ती गर्नका लागि आउन्, कसैले कसैलाई यहाँ माया गर्दैन अहिले। सबै एकअर्काको शरीरसँग खेल्न, स्वार्थसँग खेल्न होइन। सबैभन्दा बेस्ट रिलेसन भनेकै आफ्नो फ्यामिली हो, त्योभन्दा अरू फ्यामिली अरूभन्दा त्यो आफ्नो रिलेसनै छैन गाइज मेरो नजरमा त। आज तर वाउ देखेको छ क्या आज है, सहर यस्तो राम्रो देखाएको छ, यस्तो राम्रो सहर देखाएको छ कि म त बेहोसै भएँ। ल हेर्नुहोस् है गाइज, आजको बब्बाल फोटो खिच्नु हुन्थ्यो गाइज, फोटो खिच्ने कोही छैन है। अब यसै एक्लो भएपछि एक्लै भएँ म, थोरै भिडियो हानौँ नि त है। अब कसरी भिडियो हानौँ भने होइन, यहाँनिर मोबाइल राखौँ, कस्तो देखा थाहा छैन मलाई तर है। कस्तो देखाएको छ गाइज, मेरो आवाज सुनिरहेको छैन त खासै। अनि एकदम म घर जान लाग्छु नि त, बाटोमा मान्छे आइरह अनि म बसिरहेको थिएँ, मान्छे गएपछि के भेटिन्छ। अनि के भन्नु है, अब घर गएर भात खानुपर्छ, भात पकाएर खानुपर्छ। भात त पकाएको छैन, बिहान मैले पकाएन। अनि नुहाएँ सुहाएँ धुवाएँ, हिजो आज काम छैन, आज भोलि पनि काम छैन। अनि आनन्दमा त गाइज, भोलि चाहिँ छ काम।